र 50 वर्ष पुग्दा नपुग्दा 50 वर्ष अगाडि जसरी यहाँनिर विद्यार्थीहरू खोज्दै यहाँनिर भर्ना गरेर पढ्ने क्रम भयो, अब 50 वर्ष सक्दा नसक्दा फेरि पनि विद्यार्थी खोल्ने बेला आयो, खोज्ने बेला आयो। अब पुल्ठो बाँध्दै खोल्ने बेला आयो यहाँनिर। हतार परेर योपालि मलाई कम्ती आपत परेन। Omchu school senior secondary school चाहिँ अब स्टुडेन्ट छैन, अब जुनियर हाई स्कुलमा घट्दैछ भनेर भन्दा हौ कहाँ गयो होला नि त्यहाँको नानीहरू भने जस्तै भयो मलाई। अब एकैजना नानीको कारणले गर्दाखेरि अहिलेसम्म सेकेन्डरी स्कुल भएर बसेको छ र त्यो दसी पनि हरायो भने यसलाई हामीले माने पनि नमाने पनि, चाहे पनि नचाहे पनि यो स्कुल हामीले जुनियर हाई स्कुल बनाउनु पठाएको छ 50 वर्षको अन्तरालमा।
Jersey number 12, Amos Tamang. Jersey number 9.
प्रथम त यो कार्यक्रम सञ्चालक समितिलाई म सम्पूर्ण रूपले बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको अथक परिश्रमले गर्दा यो 9 दिने कार्यक्रम, यो गोल्डन जुब्ली बडो सुचारू रूपले सञ्चालन भएर आज अन्त भयो र यतिन्जेलसम्म कुनै प्रकारको नराम्रो घटनाहरू घटेन है, सबै सुचारू रूपले राम्रोसँग सञ्चालन गरेर गयो र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। स्कुलको सम्पूर्ण परिवार, प्रधान अध्यापकदेखि लिएर शिक्षक शिक्षिका नानीहरू र यहाँका अभिभावकगण, पञ्चायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो बडो सुचारू रूपले चलाएर गयो। अनि मलाई त ज्ञात पनि थिएन कि यो प्रोग्राम यहाँ हुँदैछ भनेर। मलाई उहाँले कुनै प्रकारको यसमा इन्भल्भमेन्ट नराखिकन मलाई एकैचोटि उहाँहरूको प्रोग्राम फिक्स भयो भने त मलाई बोलाएको थियो र उहाँहरूले आफ्नै अथक परिश्रममा यो आजसम्मको प्रोग्राम सञ्चालन गरेर लगेकोमा म उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। र 50 वर्षको यो लामो अन्तराल समयमा यो स्कुलले धेरै कुरा पाएको छ अनि धेरै कुरा सायद गुमाएको पनि होला। कतिले आफ्नो स्वार्थ गुमाएको छ होला, कतिले आफ्नो सम्पत्ति गुमाएको होला, कसैले आफ्नो जमिन गुमाएको होला। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। समाज बनाउनुको लागि, समाजको निर्माणको निम्ति उहाँहरूले जुन चाहिँ यो अथक परिश्रम गर्नुभएको थियो र उहाँहरूको सम्झनामा उहाँहरूको अथक परिश्रमलाई म बढी सराहना गर्न चाहन्छु, किनकि उहाँहरूको परिश्रमको कारणले गर्दाखेरि आज यो 50 वर्षको वर्षगाँठ मनाउन सक्षम भयो। र अबको 50 वर्ष बादको सेन्टेनरी डे पनि योभन्दा उत्कृष्ट रूपले, अझै योभन्दा धेरै बृहत रूपमा यो गरेर, यो प्रोग्राम गरेर जान सक्ने त्यस्ताका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।
लोवर अम्छु निवासी हाम्रै प्यारी बहिनी यसिका राईलाई हामी अभिनन्दन जनाउन लागिरहेका छौँ र उहाँको अभिनन्दन पत्रलाई
Certificate of appreciation is proudly presented to Miss Yasika Rai.
तपाईँलाई धन्यवाद है। र विशेष गरी म त यही भन्न चाहन्छु कि हाम्रो यो जुन 9 दिनको यो कार्यक्रम थियो र आज 18 तारिक समापन भइरहेको छ र अन्तिम आजको मेन्स ओपन फुटबल टुर्नामेन्टको यहाँ फाइनल खेला भइरहेको छ है। र विशेष गरी हाम्रो यस पाठशालाको हेडमास्टर, टिचर्स, अन्य स्टाफहरू, यहाँको विद्यार्थी नानीहरू साथै सम्पूर्ण गाउँवासीलाई यस पाठशाला स्थापना भएको 50 वर्ष पुरा भएकोमा म आयोजक समितिको सभापति साथै समितिको तर्फबाट चाहिँ म उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र यसको साथसाथै यो कार्यक्रम आयोजन गर्नमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था, वक अम्छु ग्राम पञ्चायत, माननीय पञ्चायतगण, हाम्रो झरना क्लब अम्छु, रोबोङ डेभलपमेन्ट सोसाइटी लगायत सम्पूर्ण पूर्व छात्राहरू, एक्स स्टुडेन्टहरू, फर्मर टिचरहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। यस्तै प्रकारले हामीलाई सहयोग गर्नुहुने यस टुर्नामेन्ट खेलाउनको निम्ति हाम्रो नाम्प्लेङ लोवर वक निवासी हाम्रो श्रीमान रोलेन योन्जनज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ दिल्लीमा डिकेके भवन सिक्किम हाउस उहाँका प्रबन्धक हुनुहुन्छ, उहाँले त्यहाँ बसेर पनि हामीलाई माया गर्नुभयो र उहाँले हामीलाई 40,000 सपोर्ट गर्नुभएको छ ट्रफीको लागि।
साथसाथै हामी।
उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले यसै हाम्रो गाउँ निवासी मिस रचना राई अनि उनकी बहिनी मिस पवित्र राई, उहाँहरू वैदेशिक रोजगारमा अहिले विदेशमा हुनुहुन्छ, तर उहाँहरूले बहुत हामीलाई गाउँलाई माया गर्नुभएर, स्कुललाई माया गर्नुभएर टुर्नामेन्टको लागि उहाँले पनि 30,000 दिनुभएको छ। समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र भन्नुपर्दा जति पनि स्कुलबाट, विभिन्न स्कुलबाट प्रतिस्पर्धामा भाग लिन आउनुभएको विभिन्न नानीहरू, विभिन्न छात्र छात्राहरूलाई म thanks भन्न चाहन्छु। उहाँका शिक्षक शिक्षिकागणहरूलाई उहाँले लिटरेरी कम्पिटिसनमा, फुटबल टुर्नामेन्टमा यसरी भाग लिन आउनुभयो र हाम्रो यो खुसीको पलमा उहाँहरूले पनि अझ थप खुसी दिएर जानुभएको छ। उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु म।
र सर, हरेक स्कुलमा 50 इयर्स कम्प्लिट हुँदाखेरि स्कुलको धेरै नै डेभलपमेन्टहरू भएको छ र तपाईँहरूको के कस्तो खालको डिमान्डहरू छ स्कुललाई डेभलपमेन्ट गर्नुको लागि? र है अहिले त प्रायः जस्तो जति पनि है भिलेज एरियामा भएको जति पनि सेकेन्डरी स्कुल भयो, सिनियर सेकेन्डरीहरू भयो, धेरै नै कम्ती नानीहरू पनि हुनुहुन्छ है सर।
हजुर
र यहाँ पनि धेरै नै कम्ती नै हामीले देख्नमा आयो र तर पनि है नानीहरू आइरहेको छ, त्यसलाई बेसिक डेभलपमेन्ट के जस्तो चाहिन्छ जस्तो लाग्छ सर?
हजुर हजुर। तपाईँले डिमान्डको प्रसङ्ग उठाउनुभयो। फिलहालमा चाहिँ म यो स्थितिमा छुइनँ कि हामीले केही डिमान्ड राख्नुपर्छ भन्ने। यो चाहिँ हाम्रो एउटा खुसीको पल हो। वेरेस हामीले चाहिँ सम्पूर्ण गाउँवासी भएर चाहिँ हामीले चाहिँ रकम सङ्कलन गरेर, कन्ट्रिब्युट गरेर आजसम्म मात्रै तपाईँको गाउँवासी र पञ्चायत हाम्रो फर्मर टिचरहरूले गरेर जम्मा 5,28,000 रुपियाँ चाहिँ यो कार्यक्रमको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। यसको मतलब हामी यो मुडमा छैन हामीले कुनै अहिले डिमान्ड राख्ने, ताकि हामी चाहिँ हाम्रो खुसीमा हामी रमाइरहेका छौँ। र बितेको 50 वर्षमा यो पाठशालाले दुर्गम क्षेत्रमा भए तापनि धेरै यस्ता व्यक्तित्वहरूलाई यहाँबाट पैदा गर्यो है। आज डक्टर हुनुहुन्छ, कोही पिएचडी इन्जिनियर, कोही गभर्मेन्ट अफिसियल्स हुनुहुन्छ। यति सानो गाउँबाट यसमा त म एकदमै गर्व मानिरहेको छु। हाम्रो सम्पूर्ण समितिले गर्व गरिरहेको छ। होला हाम्रोमा केही कमी कमजोरी छ, हामी समय सापेक्ष हामी यसको डिमान्डहरूलाई राख्नेछौँ, तर फिलहाल भने सही लागिरहेको छ है, मजा आइरहेको छ, रमाइलो भइरहेको छ। अनि नानीहरू चाहिँ घटेकोले यो चाहिँ एउटा हाम्रो चिन्ताको विषय छ है। एकदमै इनरोलमेन्ट घटेकोले गर्दा यो वर्ष चाहिँ यो स्कुल चाहिँ सेकेन्ड्रीदेखि चाहिँ जुनियर हाइसमा चाहिँ डिग्रेड हुँदैछ। यो चाहिँ हाम्रो चिन्ताको विषय छ।
र के मेसेज दिनु चाहनुहुन्छ कि यो 9 डेज तपाईँहरूको है यस्तो भव्य प्रोग्राम भएको छ?
मेसेज छ यहाँबाट आज हाम्रो समापन कार्यक्रमको यो दिनमा हामी आज समापनको नजिक पुगिसकेका छौँ, साँझ परिसकेको छ है। र म यही भन्न चाहन्छु, यो कार्यक्रम चाहिँ मात्र एउटा खेलकुद आयोजन नभएर, यसमा प्रतियोगिताको कार्यक्रम मात्र नभएर चाहिँ यो कार्यक्रम चाहिँ हामीले विशेष गरी ती अग्रजहरू, ती पुर्खाहरूलाई हामीले सम्झेका छौँ जसले यो स्कुललाई स्थापना गर्नुभयो र 50 वर्षसम्म यहाँसम्म ल्याउनु भयो। उहाँहरूलाई हामीले सम्मान गर्ने, उहाँहरूलाई सम्झिने यो कार्यक्रम हो हाम्रो। र यो कार्यक्रमले चाहिँ आज सम्पूर्ण बिछोडिएको हाम्रो पूर्व छात्र छात्राहरूलाई पनि एकैसाथमा ल्याएर फेरि मिलन गराएको छ। र पूर्व टिचर्सहरू जसले सँगै यस पाठशालामा काम गर्नुभएको छ उहाँहरूलाई पनि फेरि एकपल्ट भेट गराउने कार्यक्रम गरेको छ। र यसले चाहिँ मैत्री सद्भावना बढेकोले गर्दा सबै सबै जुटिनु हुने, आउनुहुने सबै सबै अतिथिगणहरू, कार्यक्रममा भाग लिन आउनुहुने सबै सबै व्यक्तिगणहरू, व्यक्तित्वहरूलाई म यहाँबाट धन्यवाद।
जुन
हामीले सुरुमा यो कार्यक्रमलाई एउटा आयोजन गर्ने सोचेका थियौँ, सायदै हामीले हाम्रो सङ्कलन राशिबाट यो हुन सम्भव छैन जस्तो पनि लागेको थियो। यद्यपि सबैजनाले माया गर्नुभयो पाठशालालाई, उहाँहरू सबैजनाले हामीलाई सहयोग पुर्याउनु भयो र यो सहयोगले चाहिँ के बताउँछ भन्दा हामी चाहिँ एकताको सूत्रमा चाहिँ बाँधेका छौँ। र यो चाहिँ सबैभन्दा यो कार्यक्रमको अन्तिम दिनमा आइपुग्दा पाएको हामीले सबैभन्दा सकारात्मक पक्ष म भन्न चाहन्छु।
हाम्रो जुन चाहिँ गाउँवासीबाट है, हाम्रो यो जिपियुको पञ्चायतहरूबाट है, हामीलाई यो स्कुलको स्टाफहरूबाट, हाम्रो एलुमिनीहरूबाट है, हाम्रो जुनियरबाट यस्तो राम्रो सपोर्ट भयो। त्यसले गर्दा चाहिँ सङ्कलन पनि राम्रो भयो। अनि हामीले यस्तो भव्यतामा है, भव्य रूपमा हामीले प्रोग्राम पनि गर्न सक्यौँ। सबैले होइन, प्रायः जस्तो आउने गेस्टहरू पनि सबैले एप्रिसिएट गर्नुहुँदैछ। अनि योबाट हामीले चाहिँ के भेट्यौँ भन्दा चाहिँ जब हामीले निस्वार्थ भावले होइन, निस्वार्थ भावले यसरी है, अब यो हामीले गोल्डन जुब्ली त एउटा गर्नै पर्ने स्थिति आइपरेको थियो। अनि हामीले त्यस्तो पहिलातिर है, अब अरू अरू प्रोग्रामहरू हामीले त्यस्तो गरेको छैनौँ, तर हामीले यो गर्नै पर्ने हुँदाखेरि है सबैलाई एउटा सबै सामु चाहिँ विचार राख्दा सबैकोबाट चाहिँ एउटा सहमतिको आयो, सहमतिको कुरा आयो। अनि हामीले चाहिँ यस्तो राम्रो कलेक्सन हुन्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ। अनि के चाहिँ लाग्यो भन्दा चाहिँ हामी चाहिँ एकतामा भएर है सबैको सरसल्लाह मिल्यो, एकतामा गऱ्यो भने चाहिँ एकदमै है कुनै पनि प्रोग्रामहरू सक्सेस गर्नु, कुनै पनि समाज उठ्नु त त्यो एकतै चाहिन्छ नि त। जस्तो अहिले किचनमा काम गर्ने मान्छेहरू छ है, स्पोर्ट्समा खटिरहेको छ कतिजना, कोही चिया तल स्टेजमा खटिरहेको छ, तर कसैको मन दुःख छैन, सबै हाँसी खुसी गरिरहेको छ। हाम्रो प्रोग्राम चाहिँ त्यसरी चाहिँ एउटा भएर चाहिँ एउटा है सबैको एकदमै मनबाट सबैले सघाएर चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ सक्सेस भएको छ है। एउटा एकताले गर्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले चाल पायौँ।